नेकपा एमालेबाट निष्कासित भएका पूर्व उपाध्यक्ष भीम रावलले नयाँ पार्टी गठनको तयारी गरिरहँदा सुदूरपश्चिमकै एक अर्का नेताले आफ्नो अभियान घोषणा गरेका छन्। रावलले आफ्नो नयाँ कार्ययोजनाबारे बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी गराउनेछन्। तर सुदूरपश्चिम प्रदेशबाट एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य रहेका नरेश शाहीले स्वाभिमान सुदूरपश्चिम अभियान घोषणा गरेका हुन्। उनको यो कदमलाई नयाँ पार्टी गठनको तयारीका रूपमा चर्चा भइरहेको छ। यद्यपि धेरैले नरेश शाहीले क्षेत्रीय पार्टी गठनका लागि अभियान घोषणा गरेको विश्लेषण गरिरहेका छन्। प्रदेश सरकारमा पूर्व आर्थिक मामिला मन्त्री समेत रहेका उनले एकीकृत समाजवादी भित्रै सो अभियान सञ्चालन गर्न लागेका हुन् या भिन्नै पार्टी खोल्ने तयारी गरेका हुन् भन्ने बारे प्रष्ट भइसकेको छैन। तर कतिपयले उक्त अभियान घोषणा गरे पनि पछि भीम रावलले नयाँ पार्टी दर्ता गरेपछि सँगै जान सक्ने समेत आकलन गरेका छन्। किनकि रावलको यो अभियानमा स्वतन्त्र सांसद तारा जोशी र बीपी काङ्ग्रेसका उपसभापति समेत रहेका कर्ण मल्ल छलफलमै छन्। सोही कारण पनि शाही भीम रावलसँग जोडिन सक्ने आकलन गरिएको हो। शाहीले राज्यले सुदूरपश्चिम प्रदेशलाई विभेद गरेको भन्दै शालीन विद्रोह स्वरूप उक्त अभियानको घोषणा गरेका छन्। उनले प्रदेशमा रहेका विभिन्न पार्टीका नेता, कार्यकर्ता, स्वतन्त्र व्यक्ति, नागरिक समाज तथा समाजका प्रबुद्ध व्यक्तिहरूसँगको निरन्तर छलफलपछि स्वाभिमान सुदूरपश्चिम अभियान सुरु गर्ने तयारी गरेका हुन्। सुरुबाटै सुदूरपश्चिम प्रदेशमाथि विभेद गरिएको छ। पूर्वको कुनै जिल्ला बराबरको बजेट पनि प्रदेशमा नआउनु विडम्बना हो, शाहीले भनेका छन्। अब सुदूरपश्चिममाथि हामी विभेद गर्न दिँदैनौँ, हामी विद्रोह गर्छौँ, सशक्त विरोध गर्छौँ। स्वाभिमान सुदूरपश्चिम नामक अभियानमा सुदूरपश्चिमलाई विशेष प्रदेशको माग गरिएको छ। विशेषाधिकार सहित क्षतिपूर्ति दिनुपर्ने, आर्थिक उत्पादनबाट रोजगारी सिर्जना गर्नका लागि लगानी प्रवर्धन गरी गरिबी निवारण गर्नुपर्ने, स्रोतको बाँडफाँडमा सुदूरपश्चिमले आफ्नो हिस्सा पाउनुपर्ने, राजनीतिक नियुक्तिमा प्रदेशको सम्मानजनक उपस्थिति हुनुपर्ने माग राखिएको छ। भ्रष्टाचार र अकुत सम्पत्ति कमाउने प्रवृत्तिमाथि अधिकार सम्पन्न आयोग बनाएर छानबिन गर्नुपर्ने माग समेत गरिएको छ। यहाँको गरिबी निवारण, आर्थिक उत्पादन, रोजगारी सृजना र उद्योग क्षेत्रको लगानीका लागि विशेष कार्यक्रम ल्याउनुपर्ने मागसहित शाहीले अभियान थालेका छन्। सुदूरपश्चिमबाट ठूलो संख्यामा सस्तोमा श्रम बेच्न भारत जानेहरू छन्। उनीहरूले न तथ्याङ्क राखिएको छ, न त मृत्यु वा घाइते हुँदा राज्यले कुनै चासो दिएको छ। पुस्तौँसम्म भारत बस्दै आएका बारे राज्य बेखबर जस्तै छ। नयाँ अभियानलाई उनीहरूका माग मुद्दा पनि समेट्ने तयारी गरिएको छ। शाहीकै नेतृत्वमा अभियानको मूल समिति तयार गरिएको छ, तर त्यसलाई सार्वजनिक भने गरिएको छैन। त्यस लगत्तै प्रत्येक जिल्लामा समिति बनाउने तयारी गरिएको छ। हामीले आन्तरिक तयारी सबै गरिसकेका छौँ, केही समयभित्रै आधिकारिक घोषणा गर्छौँ, उनले भने। हाम्रो समूहमा समाजका विद्वानदेखि गण्यमान्य सबै समेटिनु भएको छ। सुदूरपश्चिम प्रदेशका विषयलाई लिएर नयाँ अभियान थाल्ने तयारी गरे पनि अहिले राजनीतिक पार्टीको रूपमा अगाडि बढाउने लक्ष्य नरहेको उनी बताउँछन्। अहिले अभियानको रूपमा अगाडि बढाएर आगामी निर्वाचनसम्म दलको स्वरूपमा जाने विषयमा अहिले छलफल नभएको उनको भनाइ छ। तर अभियानमा खटिएकाहरू र शुभेच्छकहरूको सुझावमा राजनीतिक दल बन्ने विषय पनि नकार्न नसकिने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीबाट निर्वाचित भएका शाही आफूले नयाँ अभियान सुरु गर्दा पार्टीले कारबाही गरे पनि स्वीकार गर्ने बताएका छन्।
एउटा अभियान सुरु गर्ने प्रयास गरेका छौँ। खास गरिकन सुदूरपश्चिमको इतिहास, विगतको जुन गौरवपूर्ण इतिहास छ त्यो इतिहासलाई जोगाउन, क्रान्तिकारी महान योद्धाहरूले देखाएको बाटोमा सुदूरपश्चिमलाई लैजान, शहीदहरूको सपनालाई जीवन्तता दिन, सुदूरपश्चिमको आर्थिक सामाजिक विकास गर्न, सांस्कृतिक सभ्यताहरूलाई चाहिँ जोगाइराख्न र भौतिक पूर्वाधार र मानवीय विकासलाई चाहिँ अझ उच्च स्तरमा लैजानका लागि केन्द्र सरकारको सुदूरपश्चिममाथि देखिने केन्द्रीकृत मानसिकतालाई अन्त्य गर्न र खास गरी यहाँको प्राकृतिक स्रोतको उपयोग सहित हामीले जेनेरेट गर्ने स्रोतहरूमाथि सुदूरपश्चिमको समान पहुँच उपस्थिति देखाउनका लागि सुदूरपश्चिमका तर्फबाट सुदूरपश्चिमका स्वतन्त्र सचेत जो समान एउटा सोचाइ भएकाहरू स्वआबद्धता जनाउन सक्ने युवाहरूका तर्फबाट एउटा अभियान सुरु गर्न खोजिरहेका छौँ, जसका लागि सुदूरपश्चिम प्रदेशलाई विशेष प्रदेशको रूपमा घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग छ। आजसम्म गरिएको शोषण, सुदूरपश्चिममाथिको शोषण, उपेक्षा, यसको क्षतिपूर्ति पाउनुपर्छ भन्ने छ। आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, प्रशासनिक अग्राधिकार सुदूरपश्चिमले प्राप्त गर्नुपर्छ। भ्रष्टाचार अहिले जुन लेभलमा देखिन्छ त्यो भ्रष्टाचार, अकुत सम्पत्ति कमाउने जुन प्रवृत्ति देखिएको छ त्यसमाथिको चाहिँ एउटा अधिकार सम्पन्न आयोग बनाएर छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग छ। भारतमा जानेहरूको, श्रमिकहरूको डाटा राखेर तिनीहरूलाई बिमा गर्ने कुरा, राहत र सुविधा दिने कुराहरू, उनीहरूलाई सहयोग गर्ने विशेष नीति ल्याउनुपर्छ भन्ने छ। सुदूरपश्चिमको समग्र विकासका लागि सुदूरपश्चिमको गरिबी निवारण, आर्थिक उत्पादन, रोजगारी सिर्जना र खास गरिकन उद्योग क्षेत्रको लगानीका लागि विशेष कार्यक्रम संघीय सरकारले ल्याउनुपर्छ भन्ने हो। आज सुदूरपश्चिमका ठूला आयोजनाहरू हाम्रा लथालिङ्गको अवस्थामा छन् अथवा उनीहरू बजेट नपाइरहेको अवस्था छ। सुदूरपश्चिमले बजेट नपाउने मात्र होइन, प्रक्रियाको ढिला सुस्तीले पनि थिचिनु परिरहेको अवस्था छ। त्यस कारणले यस्ता आयोजनाहरू, चाहे पञ्चेश्वरको कुरा होला, चाहे दुई देशीय रूपमा लगानी गर्नुपर्ने आयोजनाहरू होलान्, पछिल्लो चरणमा जस्तै पश्चिम सेतीमा भारतीय लगानीको कुराहरू आइरहेको छ। पञ्चेश्वर र पश्चिम सेतीको कुरा होला, चाहे महाकाली कोरिडोरको कुरा होला, चाहे हाम्रो चाहिँ पश्चिमलाई एउटा माइलस्टोनको रूपमा देखिने अथवा विकासमा एउटा कोसेढुङ्गा देखिने हाम्रो चाहिँ सेती लोकमार्गको कुरा होला। यस्ता आयोजनाहरू, दैजी छेला औद्योगिक क्षेत्रको कुरा अथवा पर्यटन विकासमा बढी मालिका सैपाल र अफिका कुराहरू, खप्तडको कुरा, रामारोशनको कुरा, यिनीहरूलाई चाहिँ एउटा प्रक्रियागत ढङ्गबाट छिटो टुङ्ग्याउने र पर्याप्त लगानी दिने गरिकन संघीय सरकारलाई हामीले प्रेसर गर्ने गरिकन स्वाभिमान सुदूरपश्चिम निर्माणका लागि भनेर स्वाभिमान सुदूरपश्चिम एउटा अभियान सञ्चालन गर्ने प्रयास गरेका छौँ। यो स्वाभिमान सुदूरपश्चिमले यो कुनै राजनीतिसँग, कुनै वादसँग, कुनै पार्टीसँग, कुनै सिद्धान्तसँग निकटता राख्दैन। यो सिङ्गो सुदूरपश्चिमको विकासका लागि, सिङ्गो सुदूरपश्चिमको समुन्नतिका लागि, सिङ्गो सुदूरपश्चिमको स्वाभिमानका लागि यसले आन्दोलन गर्नेछ, लडाइँ लड्नेछ, संघीय सरकारलाई आफ्ना सबै कुराहरू राख्नेछ। र खास गरिकन अहिले एउटा नयाँ बहस सुरु भइरहेको छ संविधान संशोधनको विषय। त्यो संविधान संशोधनको विषयमा सुदूरपश्चिमले ऐक्यबद्धता जनाउँदै संविधान संशोधन अविलम्ब गर्नुपर्छ। त्यसको संविधान संशोधनको प्रक्रियामा सुदूरपश्चिमको विशेषाधिकार, सुदूरपश्चिमको आर्थिक समृद्धिका लागि विशेष प्याकेज, सुदूरपश्चिमको उद्योग क्षेत्रमा लगानी गर्नका लागि विशेष प्याकेज, सुदूरपश्चिमको अग्राधिकारको कुराहरू त्यो संविधानमा राख्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ। त्यसका लागि सिङ्गो सुदूरपश्चिमका तर्फबाट सबै उठौँ भन्ने हामी अपिल गर्न चाहन्छौँ। अहिले सामाजिक सञ्जालको एकदम व्यापकता छ। तपाईँहरू सबै सुदूरपश्चिमका दाइभाइहरू, महानुभावहरूको बीचमा हामी वाट्सएप मार्फत, भाइबर, इन्स्टाग्राम, फेसबुक, युट्युब, विभिन्न सामाजिक सञ्जाल मार्फत तपाईँहरूको बीचमा आउनेछौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, स्वाभिमान सुदूरपश्चिम अभियानमा तपाईँहरू सबै जोडिदिनु होला। तपाईँहरूको ऐक्यबद्धता र सहयोगको अपेक्षा सहित आज सुदूरपश्चिमको विषय तपाईँहरूको बीचमा राखेका छौँ। यो स्वाभिमान सुदूरपश्चिमका तर्फबाट अब निरन्तर हामी सुदूरपश्चिमका इस्युहरू उठाइरहनेछौँ। सुदूरपश्चिमका तर्फबाट आन्दोलनहरू चलिरहनेछन्, अभियानहरू चलिरहनेछन्। हामीले 9 जिल्लामा हाम्रा सङ्गठनहरू निर्माण गर्ने प्रयास गरेका छौँ। हामीले सबै ठाउँमा चाहिँ पालिका तहमा हाम्रा सङ्गठनहरू निर्माण हुनेछन् र खास गरिकन सुदूरपश्चिमको तर्फबाट केन्द्र सरकारलाई, काठमाडौँलाई संविधान संशोधन सँगसँगै सुदूरपश्चिमका हकहरू, अधिकारहरू स्थापित गर्ने गरिकन हाम्रो अभियानलाई सशक्त रूपमा अगाडि लैजाने गरिकन एउटा सक्रिय, सचेत र स्वतन्त्र युवाहरूको एउटा स्वाभिमान सुदूरपश्चिम अभियान सञ्चालन गरेका छौँ। यो अभियानमा सहयोग र ऐक्यबद्धताका लागि तपाईँहरूलाई अनुरोध गर्दै यो अभियानको आज सार्वजनिक गर्दछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।